कठै दुखीलाई त प्रकृतिले पनि ठग्दो रहेछ दर्शकबिन। 72 वर्षकी वृद्ध आमाको घर वैशाखको 21 गते आएको हावाहुरीले पूर्ण रूपमा क्षति पुर्यायो। भएको एउटा बास बस्ने घर पनि यो अवस्थामा पुर्याएपछि यो परिवार अब कहाँ बस्ने, के गर्ने ठुलो समस्यामा परेको छ। प्रहरी बोलाएर क्षति विवरण टिपाइयो, स्थानीय सरकारलाई भनियो, तर घर बनाउन कसैले चासो नदिएपछि यति बेला यो परिवारले हामीलाई सम्पर्क गरेको छ। आमा, हजुरको नाम के हो?
मनपरी।
मनपरी हो? मनपरी चौधरी।
मनपरी मनपरी।
मनपरी। यो घर के भएर यस्तो भएको आमा?
यी घाटा मोर बार बारह बाबा बुवा बनैलिस, बुवा बना बना के बाबू गई गेला स्वर्ग। अब घर तो ऐसन हो गेल। अब आंधी पानी आयल देल बीच का कोठा देल उधर।
दर्शकबिन सबैलाई नमस्कार। यति बेला म घोराई उपमहानगरपालिका 6 चैनपुर भन्ने स्थानमा छु। मसँग एकजना वृद्ध आमा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ र ब्याकग्राउन्डमा यता देखाइदिनु होला, यो चाहिँ भत्केको घर छ। केही दिन अगाडि हावाहुरीसहित आएको वर्षाका कारणले आमाको घर चाहिँ पूर्ण रूपमा यसरी चाहिँ यो हावाहुरीले टिन उडाइदियो र यति बेला यो अवस्थामा पुगेको छ भन्ने जानकारी पाइसकेपछि म यो घरसम्म आएको छु। आमा वृद्ध आमा हुनुहुन्छ, आमा यहाँ बस्ने गर्नुभएको थियो, तर यो घर यस्तो अवस्थामा पुग्यो र स्थानीय यहाँका युवाहरू हुनुहुन्छ, स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले लौ न आमाको बस्ने घर भएन, कसरी हुन्छ, हामीले यो घर चाहिँ एउटा सानो छाप्रो भए पनि बनाइदिन पाए आमालाई बस्न सहज हुन्थ्यो भनेर भनिसकेपछि उहाँहरूलाई सहयोग एउटा अभियान पनि थाल्नु भएको रहेछ र त्यसमा हामी केही सहयोग हामी के गर्न सक्छौँ गरौँला सर भनेर अहिले यहाँसम्म आएको छु। अब घर भत्क्यो, बस्ने बास छैन, अरूको घरमा बसिरहनु भएको छ।
अब बहिनी घर ठुसुट्या।
बहिनीको घर जान्छु सुत्न चाहिँ।
ए, बहिनीको घरमा चाहिँ सुत्न गइरहनु भएको छ
त्यो बहिनी मेरो आमा चाहिँ बहिनी।
बहिनी
तपाईँ घरमा है। हजुरको शुभ नाम के हो सर?
मेरो नाम सतीराम चौधरी हो।
सतीराम चौधरी।
हजुर।
यो चाहिँ यो घटना कहिले भएको थियो? आमाको घर चाहिँ कहिले भत्क्यो?
यो एक्ज्याक्टली भन्नुपर्दा वैशाखको 21 गते, वैशाखको 21 गते पहिलो दिन आएको थियो आँधीहुरी।
21 गते वैशाखको।
त्यो दिन उडाइदियो, उडाएर हल्का पानीले हान्यो। त्यसपछि हामीसँग जति सक्दो गऱ्यौँ रोक्नलाई, टिनहरू बचाउनलाई कोसिस गऱ्यौँ, सकिएन। किनकि 3 दिन लगातार पानी पऱ्यो, फेरि पानी परेको पऱ्यो। अनि यो गारा कच्ची इँटाको गारा त भइगयो होइन। त्यसपछि त्यो गारा नै ढलिगयो, पश्चिमतिरको गारा ढल्यो। अब सकिन्न, पानी फाट्न दिउँ भन्यौँ। अनि पानी फाटेपछि हामीहरूले के गर्यौँ भनेपछि लौ है भत्केको गारा छ, त्यसलाई फेरि तलबाट उठाऊँ भनेर भन्यौँ। अनि फेरि 2 दिन फेरि पानी पऱ्यो, गारा नै फेरि ढलेको। अनि त अब हुन्न, यसरी त नगरौँ भनेर अब यो गारा पनि त्यो तालहरू भाँटेको थियो, एकदम कच्चो नाजुक नाजुक अवस्था, त्यो मान्छे कतिखेर झर्ला र फेरि मान्छे च्याप्ला भन्ने डर भयो।
हजुर, कच्चो नाजुक अवस्था।
अनि अब भएन, त्यही भएर हामीले चाहिँ यसलाई अब यस्तो यस्तो
हेर्नुहोस् त आमाको यस्तो बिजोग अवस्था, आमा त यो वृद्ध अवस्थामा हुनुहुन्छ। कति वर्ष हुनुभयो आमा?
कति वर्ष होइल, कति वर्ष होइल।
72 वर्ष, 72 वर्ष,
मम्मी बा नगिड्रम बा होइल, नाउ नगिड्रम बा होइल।
72 वर्ष हुनुभयो।
72 वर्ष।
ल दर्शकबिन हेर्नुहोस् त, 72 वर्षको आमा यहाँ बसिरहनु भएको थियो। उहाँ बस्ने घर अहिले यसरी भत्क्यो अनि यो बिजोग अवस्था छ।
हमार दाइ बाबन के लिखेबे नहीं कैला, पढ़ेबे नहीं कैला।
अब यहाँको स्थानीय सरकारहरूले विपद भन्ने एउटा कोष हुन्छ, विपदमा दिने राहत सामग्री पनि त्यहाँ वितरण गर्ने कार्यक्रम हुन्छ। यो स्थानीय सरकारले जानकारी गराउनु भएको होइन वाडामा, नगरमा?
अब मैले मुचुल्का पनि बनाउन लगाएँ प्रहरीलाई, अनि मुचुल्का बनाउन लगाएँ, अनि विपद शाखामा पठाइदिनु भयो।
प्रहरी पनि बोलाएर सबै गर्न लाउनु।
विपद शाखामा गएपछि अब उहाँहरूले भन्नुहुन्छ कि बैठक बसेको छैन, अनि आमाको अवस्था यस्तो छ, ओहो यो त भएन, अब भोलि पानी पर्ने भने कहाँ राख्ने आमालाई, 1-2 दिन त हो ठिकै हो, हामीले राखिसक्यौँ, 1 हप्ता 2 हप्ता भइसक्यो पानी, अब वैशाखको 21 गते परे हो, त्यहाँबाट मैले आमालाई आफ्नो घर लगेर राखिरहेको छु। त्यहाँबाट अब यो दाजु चाहिँ यतातिर अर्को घरमा बस्नुहुन्छ, अब सामानहरू लथालिङ्ग यतै राखेको छ।
यतै छ।
अब यही छ, यही हो अवस्था भनेको। सक्दो हामीले के आह्वान गऱ्यौँ भने युवाहरू नै जुटेर हामीले बनाऊँ भन्ने भयो। युवाहरू हिजो हिँडेका थियौँ, आज पनि हिँड्यौँ, अनि अलिअलि पैसा कतै कतैबाट सङ्कलन गरेका छौँ, चन्दा उठाएर अब सुरु गरौँ, अलिकति केही बनाइदिउँ, 2 कोठाको सानो घर पनि बनाइदिउँ भनेर हामीले कोसिस, जहाँबाट जस्तोबाट हुनुहुन्छ अलिकति बुढी आमालाई हेरिदिएर सहयोग गरिदिनु होला। हामी युवा केटाहरू पनि त लागि परेका छौँ लाग्न त, तर अब सबैजना मिल्यो भने अलि धेरै होला पछिसम्मको लागि खाना बस्न। उहाँहरू भत्ताले बाँचिरहेको मान्छे हो।
जग्गा जमिन केही पनि छैन।
छैन छैन छैन। छोराको अवस्था 52 वर्ष छोराको अवस्था भयो, उसले बिहा गरेको छैन। अनि आमाको यो अवस्था छ, 72 वर्ष आमाको यस्तो भए हो।
आमा।
अब त्यही भएर सक्दो सहयोग पाम्ला भनेर आशाले हजुरहरूलाई बोलाएको, केही सहयोग हुन्छ कि भनेर।
हजुर। स्थानीय युवा हुनुहुन्छ, उहाँ छिमेकी हो, उहाँ केही पनि होइन, तर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमाको यो अवस्था देखिसकेपछि उहाँको मनले मानेन, आफ्नै घरमा लगेर राखिरहनु भएको छ। अझ घर बनाउने अभियान लाउन सर, जसरी हुन्छ घर बनाइदिनुपर्छ भनेर लाग्नु भएको छ। उहाँ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँको सम्पर्क नम्बर पनि राखिदिएको छु, मिडियाको सम्पर्क नम्बर पनि छ र खाता नम्बर पनि तपाईँहरूलाई राखिदिएको छु, सम्बन्धित व्यक्तिको खाता नम्बर पनि राखिदिएको छु। कृपया म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् त सेतै फुलेको डाँडा पारीको घाम भइसक्नु भएको छ। यस्तो अवस्थाको आमालाई तपाईँले गरेको थोपा थोपा सानो सानो सहयोगले पनि आमाको बास बस्ने एउटा टहरो निर्माण हुन सक्छ। म देश विदेशमा रहनुभएका जति पनि सहयोगी मन भएका मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई सहयोग गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू नजिकै हुनुहुन्छ भने त्यो नम्बरमा सम्पर्क गर्नुहोला, स्क्रिनमा दिएको नम्बरमा लोकेसनमै आएर पनि आमालाई सहयोग गर्न सक्नुहुन्छ। कृपया यति गरिदिनु होला। हस् त, धन्यवाद।